यो इजी स्केच प्रो चाहिँ रार फाइल भएर आएको हुन्छ। यसलाई चाहिँ राइट क्लिक गरेर एक्सट्र्याक्ट फाइल अथवा एक्सट्र्याक्ट here गर्दा भयो। अब यहाँ तपाईँहरूको धेरै डाउनलोड भएको आइटम छ भने चाहिँ कहाँ गएर बस्छ भनेर टेन्सन हुन्छ। यसलाई कपी गर्नुहोस्, त्यसरी पनि सजिलो हुन्छ है। कपी गरेर अर्को ड्राइभमा केही नभएको ठाउँमा अलिक खाली ठाउँमा लगेर पेस्ट गर्नु र डाउनलोड भएको कुरो चाहिँ गयो यहाँ। यसलाई यति गरिसके पछाडि त्यहीँ पनि गर्दा हुन्छ। राइट क्लिक गर्ने प्रोसेस हेर्नुहोस्, राइट क्लिक गर्नुहोस् अनि यसलाई एक्सट्र्याक्ट here अथवा एक्सट्र्याक्ट फाइल जे गरिदिनुहोस्। एक्सट्र्याक्ट here गर्यो, यो एकछिन कुद्छ र यी अघि यो रातो रङ्गी चङ्गी फोल्डर थियो, अहिले तलतिर सिम्पल फोल्डर आयो नि। यसलाई डबल क्लिक गरेर यहाँ दुईटा फोल्डर छन् हेर्नुहोस्, तलतिर प्याचर छ, मासतिर यो विन के के भन्ने छ, यो इन्स्टलर हो। यसलाई खोलेर यो इन्स्टल गरौँ। हेर्नु है, यहाँनिर यो दुईटा आउँछन् नि, तपाईँहरूले यो इजी स्केच प्रो फोल्डर आएपछि यहाँभित्र गएपछि दुईटा फोल्डर छन्। पहिलो फोल्डरलाई क्लिक गर्नुहोस् र यो इन्स्टलरलाई सेटअप हानिदिउँ, इन्स्टल गरिदिउँ। अब इन्स्टल गर्न केही टाइम लाग्छ। यो गरिसकेपछि
एकछिन डबल क्लिक गर्दा पनि हुन्छ, ठिक छ।
यस अर नो आउँछ, यस गरिदिने। अनि यहाँ आएपछि नेक्स्ट गरिदिनुहोस्, यसलाई पनि नेक्स्ट गरिदिनुहोस्, यसलाई पनि नेक्स्ट गरिदिनुहोस्। अनि यहाँ डेस्कटप आइकन बनाउने नबनाउने भन्छ, बनाउने भनौँ, डेस्कटपमा भरे चाहिन्छ भने यहाँ राइटलाई राखौँ अनि नेक्स्ट गरिदिनुहोस् अनि इन्स्टल हानिदिनुहोस्। अब यो इन्स्टल हुँदैछ, यहाँ एकछिन टाइम लाग्छ यो। अब यतिलाई मात्रै इन्स्टल गरेर चलाउनु भयो भने अनलाइनमा मात्रै चल्छ होइन। अब यो इन्स्टल भइसके पछाडि एउटा प्रोसेस छ, त्यसलाई गरे पछाडि चाहिँ यहाँको अफलाइनमा चल्छ। अब यहाँ इन्स्टल हुँदैछ, सकिन आँट्यो है। पहिलो फाइल इन्स्टल गरिसकेपछि यहाँ लन्च इजी स्केच प्रो भन्ने छ, यसलाई अफ गरेर फिनिस गर्दा पनि हुन्छ है, नभए लन्च हुन्छ यो। यसलाई लन्च नगरौँ अहिले, यसलाई अफ गरिदिउँ, टिकलाई हटाइदिउँ र फिनिस गरिदिउँ। यो एउटा काम सकियो। एउटा काम के सकियो भन्दा हामीले यो हाम्रो इजी स्केच प्रो भित्र गएर यो फर्स्टकोलाई हामीले इन्स्टल गर्यौँ। यो इन्स्टल गर्न केही पनि छैन, नेक्स्ट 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 गर्ने सकियो। त्यस पछाडि फेरि आएर यो दोस्रोमा जाने प्याचरमा। अब काम छ, यसलाई अफलाइनमा चल्ने बनाउने ट्रिक छ यहाँ। यसलाई डबल क्लिक गर्नुहोस् र यो प्याचर भन्ने यसलाई खोल्नुहोस्। यो माथितिरको easy sketch pro 3 V3 भन्ने छ, यसलाई पनि इन्स्टल हान्नुहोस्। ध्यान दिनुहोस् है, पहिला फर्स्टमा यसलाई मैले फेरि क्लोज गरेँ। फर्स्टमा हाम्रो इजी स्केच प्रोको यो पहिलो फोल्डरको यसलाई इन्स्टल गरिसके पछाडि त्यसलाई फिनिस गर्छौँ, लन्च नगरी फिनिस गरिदिँदा सजिलो हुन्छ। अनि सेकेन्ड फोल्डरमा फेरि आएर यहाँभित्र पसेर यसलाई हामी अब प्याच गर्न खोल्छौँ। अब यो प्याच गर्ने खोलेपछि धेरै कुरा नसम्झिनुहोस् तपाईँहरूले। प्याच एबाउट एक्जिट भन्ने छ, प्याचमा क्लिक गरिदिनु। यहाँनिर can not find the files भन्छ, ओके गरिदिउँ। त्यस पछाडि यस्तो विन्डो खुल्यो यहाँनिर। अब यहाँ चाहिँ ध्यान दिनुपर्छ है सरहरू, फेरि एकचोटि हेर्नुहोस् पर्यो। यसलाई चाहिँ हामीले यो प्याचको इन्स्टलर खोले पछाडि यस्तो आउँछ, प्याचमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। ओके गरेपछि यो विन्डो खुल्छ एउटा। हाम्रो अघिको कहाँ इन्स्टल भएको छ भन्दा सी ड्राइभको। अब हेर्नुहोस् है, यहाँ सी ड्राइभमा क्लिक गर्ने, यताको सी ड्राइभ होइन नि, फेरि यता यहाँ भित्रको यो सी ड्राइभमा जाने, यो प्रोग्राम्स फाइल्स 86 भित्र जानुहोस्। यहाँभित्र इजी स्केच प्रो भन्ने छ, स्टेप लेख्दै जानुहोस् है। हामी कहाँ गयौँ पहिला भन्दा प्याच गरिसकेपछि सीमा क्लिक गर्ने, सी ड्राइभमा प्रोग्राम्स फाइल्स 86 मा क्लिक गर्ने, यसलाई खोल्ने, डबल क्लिक गर्ने, इजी स्केच प्रो 3 लाई डबल क्लिक गर्ने। त्यो भएपछि यहाँ इजी स्केच प्रो 3 भन्ने यो अघि इन्स्टल भएको फाइल आउँछ, यसलाई क्लिक गर्ने र ओपन गर्ने। अनि यहाँ सक्सेसफुल्ली प्याच भनेर आउँछ, फाइल प्याच सक्सेसफुल्ली इन्जोय भन। अब ओके गरिदिउँ, यसलाई क्लोज गरिदिउँ अथवा एक्जिट गरिदिउँ। यति कुरा बुझ्नुभयो होला। अब हामी कहाँ जानुपर्छ भन्दा यसलाई पुरै बन्द गरिदिउँ, ठिक छ। यति गरे पछाडि अब कम्प्लिट भएको छैन, फेरि हामी अब कहाँ जान्छौँ भन्दा यही दिस पिसीमा सी ड्राइभभित्र अघिकै ठाउँमा जहाँबाट प्याच गरियो त्यहीँ जानुहोस्। प्रोग्राम फाइल्स 86 भित्र इजी स्केच प्रो भन्ने आयो नि, यहाँनिर इजी स्केच प्रो भित्र जानुहोस्। यहाँ गए पछाडि धेरै फाइलहरू आउँछन्, धेरै तल नजाउँ। यहाँनिर हेर्नुहोस् त, अलि तल तल गए पछाडि यहाँनिर easy sketch pro 3, easy sketch pro 3 QQ cracked भन्ने दुईटा छन् फाइलहरू, एक्जिक्युट हुने फाइलहरू दुईटा छन्। अब हामीले यहाँ के आइडिया लाउनु पर्यो भन्दा यो कहाँबाट गयो फेरि एकचोटि हेर्नुहोस् है। सबै त्यो प्याच गरिसकेपछि दिस पिसीमा जानुहोस्, सी ड्राइभमा जानुहोस्, प्रोग्राम्स फाइल्स 86 मा जानुहोस्, इजी स्केच प्रो 3 भित्र जानुहोस् र यहाँ दुईटा फाइल छन्, यो माथिकोलाई डिलिट हानिदिनुहोस्। इजी स्केच प्रो 3 लाई डिलिट हान्ने, मैले डिलिट गरिदिएँ।
अब यो तल्लोलाई तपाईले के गरिदिनुहोस् भन्दा रिनेम गरिदिनुहोस्। दुईटा अप्सन याद गर्नुहोस्, माथिल्लोलाई डिलिट गरिदिनुहोस्, तल्लोलाई रिनेम गरेर यो कहाँदेखिको कहाँसम्म रिनेम गर्ने भन्दा यतिलाई मेट्दै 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 गरेर 3 सम्म छोडिदिनु। अघि इजी स्केच प्रो 3 मासतिर थियो, त्यसलाई डिलिट गरियो र यसलाई रिनेम गरेर त्यो फाइल बनाइयो भनेको ओरिजिनल फाइललाई हामीले हटाइयो र क्र्याक भएको फाइललाई चाहिँ राख्यो। यसले ओरिजिनल जस्तो बिहेभ गर्ने हो क्या। अब हामीले यति गरे पछाडि इजी स्केच प्रोलाई हामी चलाउन सक्छौँ। अघि यहाँ डेस्कटपमा राखेको थिएँ, यी यस्तो आइकन आउँछ, यहाँ हेर्नुहोस् त, यो डट पेन लेख्ने जस्तो भएको। अब यसलाई फर्स्ट टाइम खोल्नुहोस्। खोल्दाखेरि तपाईँलाई यहाँ इमेल एड्रेस माग्छ। इमेल एड्रेस चाहिँ जेपिटी हानिदिनुहोस्, जे पायो त्यही भनेको है, jpt@gmail.com। यो डट कमहरू चाहिँ भएको हुनुपर्छ नि फेरि। अनि यो अथेन्टिक कोडमा जेसुकै हालिदिनुहोस्, 1 2 3 4 5 6 7 8 हाल्थेँ मैले। अनि किप इन मी गरिदिनुहोस्। यो आफ्नो इमेल एड्रेस पासवर्ड चाहिँदैन, जे पाए नि हाल्दा हुन्छ, तर @gmail.com चाहिँ हुनु पर्यो। ओके गरिदिनुहोस्, तपाईँको इजी स्केच खुल्यो। अब यहाँ चाहिँ तपाईँहरूले यसरी स्लाइड थप्दै थप्दै यसमा कसरी काम गर्ने चाहिँ भोलि हेरौँला। सिम्पल भनेको यहाँ हामीले केही लेख्यौँ, हेलो भनेर लेख्यो, यसलाई ओके गर्यो र यसलाई डबल क्लिक गरेर जता पनि राख्न सकिन्छ, ठुलो सानो बनाउन सकिने हो। यसको काम चाहिँ अहिले यहाँ सानो हेरिहालौँ। अब यसलाई प्रिभ्यू हेऱ्यो भने यसरी लेखेको आउने हो क्या। यो सानो मैले देखाएँ, अब कसरी इन्स्टल भयो भन्ने लगभग बुझ्नुभयो होला।